मलाई चाहिँ होइन, त्यो एग्रिकल्चर चाहिँ खास गरी त्यो मान्छेको लागि चाहिँ ठिक छ होइन, जो मान्छेले चाहिँ टक्क होइन यहाँ कोरियामा आएर होइन काम गरेर हुन्छ नि, काम गरेर केही सिपहरू सिकेर चाहिँ नेपालमा चाहिँ लगानी गर्छु है। मैले नेपालमा गएर चाहिँ केही केही चिज उस गर्छु, के के कृषि पालन केही खोल्छु भने त्यो मान्छेको लागि चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब एग्रिकल्चरबाट चाहिँ तपाईँले कामसाम सिक्यो भने, सिपहरू सिक्यो भने त यहाँ थाहा हुन्छ नि त यहाँ कोरियामा है कसरी उत्पादन गर्ने, कसरी के गर्ने, यहाँको सिस्टमहरू के के छ, सिस्टम है, मोलहरू के कस्तो हुन्छ, त्यो सबै तपाईँले बुझ्नुभयो भने नेपालमा गएर चाहिँ त्यो सजिलो हुन्छ क्या। यहाँ काम गऱ्यो भने त यहाँ सबै चिज थाहा हुन्छ क्या है, कुन सिजनमा कस्तो कस्तो लाउने, फिनिलभित्र के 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 रोप्ने सागसब्जी। Hello guys, good morning and what's up everyone. अहिले चाहिँ बिहानको 11 बजेको छ अनि बिहान बिहान उठेर खानासाना खाएर मुखसुख धोएर चाहिँ आज म फ्रेस हुनको लागि चाहिँ बाहिर स्कुटर भ्लग गराउन गइरहेको छु। अनि आजको भिडियोको कन्टेन्ट चाहिँ एग्रिकल्चरको बारेमा म तपाईँलाई केही दुई शब्द भन्ने गइरहेको छु। अनि त्यही हो, कोरियामा चाहिँ अहिले एकदमै जाडो बढेको छ, एकदमै जाडो बढेको छ। आजभन्दा एक हप्ता अगाडि चाहिँ सोलमा हिउँ परेको थियो है, तर होइन, हाम्रो एरियामा पनि हिउँ परेको थियो, तर एक दिन मात्रै परेको थियो। तर त्यति बेला चाहिँ हाम्रो काम भएको कारणले चाहिँ मैले हिउँको भ्लग गराउन पाएन। अनि अहिले चाहिँ हिउँ परेकै छैन है, त्यही अस्ति मात्रै एक दिन परेको थियो, त्यो पनि हाम्रो एरियामा थोरै थोरै परेको रहेछ। सोलतिर चाहिँ आम्मा कति धेरै बाक्लो बाक्लो केटाहरूले सब भ्लग गराएर भ्याइसकेको होइन। मैले पनि भ्लग गराउनु पऱ्यो भनेर बाहिर निक्लेको त चक्कै हिउँै छैन है। सो अब त्यही, अब हिउँ नपरे पनि यसो बाहिर डुल्न जाऊँ है। आज चाहिँ स्कुटर भ्लग हुनेवाला छ होइन, स्कुटर भ्लग। स्कुटर त्यहाँ पुरा रेडी भइसकेको छ। सो धेरै दिन भयो नि त बाहिर यसो घुम्न नआएको, खालि रुममै भ्लग गराएको छु मैले। अनि जाडो जाडो भएछ, त्यो जाडो महिनामा जाडोको बेलामा पनि बाहिर भ्लग गराउन झ्याउ लाग्छ के। सो अहिले चाहिँ स्कुटर भ्लग गराउन गइरहेको छु। स्कुटर चाहिँ अहिले डिफ्रेन्ट स्कुटर छ है, यो इलेक्ट्रिक स्कुटर डिफ्रेन्ट छ है। पहिला चाहिँ सिट थिएन, अहिले चाहिँ सिट छ है। यहाँ टक्क हाम्रो स्कुटर रेडी भइसकेको छ। सो स्कुटर भ्लग गराउँदाखेरि चाहिँ त्यो गोप्रो हो के अरे चाहिने खास होइन, तर गोप्रो चाहिँ ब्याट्री सकेको कारणले चाहिँ आज म फोनदेखि नै भ्लग गराउनु ट्राई गर्छु है गाइस। त्यही हो, यहाँ टक्क रेडी भइसकेको छ है। ल गाइस, यही नै हो स्कुटर है। मैले पहिला पहिला स्कुटर भ्लग गराएको थिएँ, तर त्यसमा चाहिँ यस्तो सिट थिएन, तर यो पालि चाहिँ टक्क सिट छ है। सो सिट भयो भने चाहिँ टक्क बसेर भ्लग गराउन सजिलो हुन्छ क्या है। अनि यो स्कुटर चाहिँ अलिकति बबालै छ पहिलाको भन्दा। सो मैले पहिला पनि एउटा स्कुटर भ्लग हालेको थिएँ है, टक्क त्यो पनि बबाल बबाल छ, हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नु होला है। सो अब चाहिँ हामी स्कुटरमा टक्क भ्लग गराउनु पर्ने हुन्छ नि। तपाईँले यसो गाउँ गाउँ हाम्रो कोरियाको गाउँ पनि देखाउँछु है वरिपरिको। सो त्यही नै हो। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि भिडियो के कस्तो लाग्छ तल कमेन्ट गरिदिनु होला है गाइस। सो लाइक पनि गर्न नबिर्सिनु होला है। त्यही नै अब टक्क लगाएर अब स्कुटरमा चढेर भ्लग गराउँछु है। सो हेर्नु न गाइस, त्यो टक्क गोप्रोमा चार्जै नभएर अब फोनबाट भ्लग गर्नुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले यो के अरे क्यामेरा होल्डर के भन्छ यसलाई, त्यो स्टिक लिएर आएको छु है। सो यसले केही हेल्प गर्छ कि भनेर। सो अब हेरौँ के कतिको हुन्छ। ओके गाइस, सो अब चाहिँ म जान्छु। ओके गाइस, सो अब चाहिँ स्टार्ट गरौँ है स्कुटर। यहाँ स्कुटरको सेटिङ मिलाउँदा मिलाउँदा टाइम गयो क्या। सो हल्का त्यही नै अब स्कुटर यहाँ ब्रेक भइहाल्यो होइन, यो ब्रेक भइहाल्यो, अनि यो चाहिँ के अरे एक्सिलेटर भइहाल्यो, अनि यो चाहिँ पावर अफ, पावर अफ, अनि यो चाहिँ गियर सेयर पुरा सेटिङ मिलाउनु भइहाल्यो। यहाँ चाबी अन अफ टक्क यहाँ यस्तै छ होइन स्कुटर। सो यता वरिपरि यस्तो छ हाम्रो कम्पनीको वरिपरि है, सेम नेपालको जस्तो यहाँ भाइब्स दिन्छ है। यहाँ बिचमा कुलो छ, अनि यता टक्कको जङ्गल भइहाल्यो, यहीँ छ जङ्गल। घाँस दाउरा काटेर यहाँ टक्क आगो ताप्नुहुन्छ अब जाडो महिनामा है। Okay, all right guys, so अब चाहिँ टक्क लगाएर स्कुटर भ्लग गर्नु चाहिँ यस्तो जाडो भएको, यस्तो जाडो भएको छ है, टाउको टोपी लिएर पर्दो रहेछ है, हातमा पनि पन्जा छैन है। ल गाइस, सो केही छैन, बिस्तारै जानुपर्ने हुन्छ हामी यस्तो जाडो मौसममा। सो फास्ट त सकिँदैन होइन, बिस्तारै जानुपर्ने हुन्छ है guys. So okay, let's go. आछु क्या जाडो भएको, क्या जाडो। भिडियो कस्तो आएको छ है, यस्तो राम्रो भएको छ कि राम्रो भएको छैन त कमेन्ट गरिदिनु होला। के गर्ने यार, गोप्रो लिएर आउनु पर्दैछ, गोप्रोको चार्जै गर्न बिर्सेँ है गाइस। सो त्यही भएर चाहिँ हल्का तपाईँहरू एडजस्ट गर्नु होला है। अब भिडियो कस्तो आएको छ है त मलाई थाहा छैन। आहा, यसो रमाइलो हुन्छ कहिलेकाहीँ भनेर यसो फोनदेखि पनि गराइदिनु होइन, के रहेछ जिन्दगी। अनि यस्तो यतातिर यस्तो छ हाम्रो कम्पनी वरिपरि है, यता पुरा यता हो, यसरी पो सजिलो हुँदो रहेछ यार भिडियो गराउनुको लागि। सो त्यही नै हो, आजको भ्लगको टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ एग्रिकल्चरको बारेमा चाहिँ म केही छोटो मिठो भन्न गइरहेको छु। किनभने अब के हो भन्दाखेरि नि अब चाहिँ एग्रिकल्चरको फर्म खुल्ने भन्ने हल्ला छ होइन। सो अब धेरैजना मान्छेहरूले चाहिँ एग्रिकल्चरको फर्म खुलेको छ, एग्रिकल्चरमा भर्ने कि नभर्ने है, केटाहरूले भन्छ है एग्रिकल्चर गाह्रो छ गाह्रो छ, त्यही भएर फर्म भरौँ कि नभरौँ, भरौँ कि नभरौँ भनेर बसेको छ होला केटाहरू। सो त्यो बारेमा चाहिँ म तपाईँलाई हल्का यसो के बोल्न गइरहेको छु है। सो के हो यस्तो कता बाटै बिर्स्यो के के जाडोले त सिकाइ नै आयो त यार। आजको मैले यो टपिकमा चाहिँ एग्रिकल्चर is best भन्दाखेरि पनि होइन, एग्रिकल्चर चाहिँ एग्रिकल्चर पनि आफ्नो ठाउँमा राम्रै छ है। एग्रिकल्चर पनि राम्रै छ, म्यानुफ्याक्चर पनि राम्रै छ, सिप बिल्डिङहरू पनि राम्रै छ, सबै सेक्टरहरू आफ्नो आफ्नो ठाउँमा राम्रै छ के। सो कुनै पनि सेक्टरहरू नराम्रो छैन त्यस्तो भन्न मिल्दैन है। सबै ठाउँमा आफ्नो आफ्नो राम्रो छ। तर त्यही हो, अब काम कतिको गाह्रो, कतिको हार्ड, कतिको डिफ्रेन्स मात्र हो कि त्यो है। अब काम गाह्रो, काम सानो सानो ठुलो हुँदैन। एग्रिकल्चरमा काम गरे पनि त्यही हो र म्यानुफ्याक्चरमा काम गरे पनि त्यही हो, के सिप बिल्डिङ काम गरे पनि त्यही हो। खास हामी नोकरै हुने, अथवा नोकर भन्दा पनि यहाँ कामदारै हुने, हामी पैसा कमाउने नै आउने हो क्या कोरियामा। सो पैसा कमाउने नै आउने हो भने है एग्रिकल्चरमा आए पनि हुन्छ, म्यानुफ्याक्चरमा आए पनि हुन्छ, सिप बिल्डिङमा सबै ठाउँमा आए पनि हुन्छ है। तर आफूले काम कति गर्न सक्छ कति गर्न सक्दैन, भोलि पर्सि अब एग्रिकल्चरमा आएर काम गर्न नसक्ने हो कि है, बारी खाने साग टिप्ने नसक्ने हो कि, अथवा म्यानुफ्याक्चरमा आएर चाहिँ सामान उचाल्नु पर्छ नि त, म्यानुफ्याक्चरमा सामान उचाल्नु पर्छ, ओहोरदोहोर गर्नुपर्छ, त्यो गर्न नसक्ने हो कि, अथवा सिप बिल्डिङमा आएर चाहिँ त्यो चिसोमा है त्यो समुद्रको वरिपरिमा काम गर्न नसक्ने हो कि, हो यो मात्र हो कि डिफ्रेन्ट कुरा, नत्र भए सेम छ सेम छ है। सो एग्रिकल्चरको अहिले फर्म खुल्ने भन्ने हल्ला सुनेको छ। सो एग्रिकल्चर पनि एकदमै बेस्ट छ, एग्रिकल्चर पनि आफ्नो ठाउँमा ठिकै छ। त्यही हो, मैले चाहिँ एग्रिकल्चर चाहिँ किन मलाई राम्रो लाग्छ भन्दाखेरि चाहिँ एग्रिकल्चर भनेको चाहिँ एउटा टक्क है, नेपाल पनि एउटा एग्रिकल्चर के अरे कृषि उत्पादन देश हो होइन। नेपाल पनि धेरै जस्तो मान्छेहरूले चाहिँ कृषि गर्छ नेपालमा पनि है। सो यदि तपाईँहरू चाहिँ होइन एग्रिकल्चरमा फर्म भर्नुभयो भने है, फर्म भरेर टक्क पास, म सबैभन्दा सुरुमा चाहिँ फर्म किन भर्ने भन्दाखेरि चाहिँ सो अहिले एग्रिकल्चरको फर्म खुल्ने हल्ला छ होइन। अब म्यानुफ्याक्चरको त कहिले हुन्छ कहिले हुन्छ क्या गाइस। त्यो अहिले झ्यापझुप आउँदाखेरि चाहिँ म फर्म भर्नु होला होइन, किन पछि त अब के के हुन्छ के के हुन्छ, कहिले हो कहिले आउने, सो एकदमै धेरै टाइम लाग्छ है। यदि तपाईँहरू चाहिँ एग्रिकल्चरमा काम गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ एग्रिकल्चर फर्म भर्दा पनि हुन्छ। के अरे पास हुन पनि के अरे म्यानुफ्याक्चर भन्दा त सजिलो छ है। पोइन्ट लिएर आउन कति 40मा 37, 38 लिएर आयो भने चाहिँ एग्रिकल्चरमा त पास हुन्छ है। अब म्यानुफ्याक्चरमा पनि हार्ड एकदमै कम्पिटिसन छ, कम्पिटिसन त अब मेन के अरे एग्रिकल्चरमा पनि छ कम्पिटिसन गाइस। सो एकदमै जाडो भयो, पहिला सुरुमा चाहिँ पन्जा सन्जा किन्छु है, पन्जा टोपी किन्छु है गाइस। एकदमै जाडो भयो यार, एकदमै जाडो भयो।
5 minutes later.
ल गाइस, सो लास्टै जाडो भयो यार। एउटा कानमा लाउने यस्तो कान ढाक्ने कुरा लिएको छु होइन, यसलाई के भन्छ थाहा छैन। अनि अर्को पन्जा लिएको छ, पन्जा। यस्तो जाडो भएर, यस्तो जाडो भएर मलाई थाहै थिएन यस्तो जाडो हुन्छ भनेर बाहिर। म त सोचेकै थिएन है, अन the spot हिँडिदिएको बिहान बिहान उठेर पन्जा लिएको छु है। यसलाई चाहिँ 500 पऱ्यो, अनि यसलाई चाहिँ कति 200 है कति रुपियाँ पऱ्यो, ए 200 होइन, यसलाई 500, यसलाई पनि कति, यसलाई पनि 500 पऱ्यो क्या है। यसो बिल हेर्नुपर्छ। ल गाइस, सो अब जान्छु है। अब सुहाएको छ कि छैन है, सुहाए नसुहाए नि जाडो भएको छ यार। टक्क लगाएर जाडो महिनामा टक्क लगाएर न्यानो भएर जानुपर्छ क्या। सो म त के अरे प्लानिङ गर्दै प्लानिङ गर्दै नगरेको डाइरेक्ट आइदिएको क्या यहाँ घुम्नको लागि। सो एकदमै दुःख दुःख त के हो भने यसो चिसो हल्का चिसो चिसो भएछ, तर ठिक छ होइन, मैले किनिसकेँ हो। सो मलाई चाहिँ होइन त्यो एग्रिकल्चर चाहिँ खास गरी त्यो मान्छेको लागि चाहिँ ठिक छ होइन, जो मान्छेले चाहिँ टक्क होइन यहाँ कोरियामा आएर होइन काम गरेर हुन्छ नि, काम गरेर केही सिपहरू सिकेर चाहिँ नेपालमा चाहिँ लगानी गर्छु है। मैले नेपालमा गएर चाहिँ केही केही चिज उस गर्छु, के के कृषि पालन केही खोल्छु भने त्यो मान्छेको लागि चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब होइन यहाँ कोरियामा, कोरिया भनेको चाहिँ एउटा डेभलप कन्ट्री हो नि त। सो डेभलप कन्ट्री त्यो म्यानुफ्याक्चरमा होस् या एग्रिकल्चर सेक्टरमा होस्, जे जुनमा पनि डेभलप छ क्या कोरिया। सो स्पेसली चाहिँ एग्रिकल्चरबाट चाहिँ तपाईँले कामसाम सिक्यो भने, सिपहरू सिक्यो भने त यहाँ थाहा हुन्छ नि त यहाँ कोरियामा है कसरी उत्पादन गर्ने, कसरी के गर्ने, यहाँको सिस्टमहरू के के छ, सिस्टम है मोलहरू के कस्तो हुन्छ, त्यो सबै तपाईँले बुझ्नुभयो भने नेपालमा गएर चाहिँ त्यो सजिलो हुन्छ क्या।
अब यहाँ के अरे एग्रिकल्चरमा यहाँ काम गऱ्यो भने त यहाँ सबै चिज थाहा हुन्छ कि है, कुन सिजनमा कस्तो कस्तो लाउने, फिनिलभित्र के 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 रोप्ने, सागसब्जी के अरे आलु भयो के अरे खुर्सानी भयो, त्यो कसरी रोप्ने है, फिनिल हालेर रोप्ने कि फिनिल नहालिकन रोप्ने, फिनिल हाउस यस्तो फिनिल हाउस हुन्छ कि यस्तो फिनिल हाउस यस्तो यस्तो गऱ्यो भने होइन जाडो महिनामा पनि यसो के अरे उत्पादन गर्न सकिन्छ कि। सो यो सब आइडियाहरू सिकेर चाहिँ नेपालमा केही गऱ्यो भने चाहिँ एकदमै बेस्ट हुन्छ है त्यो एग्रिकल्चरहरूलाई। अब के हुन्छ भन्दाखेरि म्यानुफ्याक्चरको जति यहाँ काम सिप सिके पनि अब नेपालमा गएर मैले यो खोल्छु है, उत्पादन मैले यो खोल्छु भन्यो भने चाहिँ एकदमै हार्ड छ क्या। किनभने एक त यहाँ के अरे नेपाल त्यस्तै छ होइन कन्ट्री। सो अनि अर्को भनेको के अरे उसै मिल्दैन क्या, त्यो मेसिनहरू पनि झ्याप्पै भेटाइँदै भेटाइने नेपालमा। सो यहाँ कोरियामा चाहिँ ठुल्ठुलो मेसिनहरू के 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 युज गरेको हुन्छ है, एकदमै महँगो महँगो मेसिनहरू हुन्छ। सो त्यो चाहिँ हामीले एफोर्ड पनि गर्न सक्दैन पछि नेपालमा गएर केही खोल्छु भन्यो भने। सो त्यो चाहिँ एफोर्ड गर्न सक्दैन है। अब त्यही हो, एग्रिकल्चरमा फर्म भर्यो, फर्म भर्नु के अरे फर्म भरेर पास भए पनि फेरि पछि तपाईँहरूले म पास भएँ एग्रिकल्चरमा आएँ, यता अरू केटाहरूले धेरै म्यानुफ्याक्चरहरूले धेरै पैसा कमाएको छ भने जस्तो रिग्रेट गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने सबै आफ्नो ठाउँमा ठिक छ है। अब पैसा सेम सेम हुने हो भने त एग्रिकल्चरै बेस्ट हुन्छ नि है। अब एग्रिकल्चरमा पनि पैसा सेम, म्यानुफ्याक्चरमा पनि पैसा सेम, अनि सिप बिल्डिङ सर्भिस सेक्टरमा पनि त्यो के अरे सबै पैसा सेम हुने हो भने त एग्रिकल्चर नै ठिक हुन्छ नि गाइस। सो यो सब छुट्टाएको है, यो सब छुट्टाएको चाहिँ यो पैसाले नै हो कि। अब म्यानुफ्याक्चर ओभर टाइम धेरै धेरै भएर चाहिँ यहाँ धेरै पैसा कमायो, अनि एग्रिकल्चरमा चाहिँ ओभर टाइम नभएर थोरै पैसा कमायो, यति मात्र हो कि फरक। नत्र भए काम सेम हो नि, काम गर्ने काम सेम नै हो है। सबैले आठ आठ घन्टा काम गर्ने होला। के अरे एग्रिकल्चरमा बिहान काम गर्ने, दिउँसो रेस्ट, बेलुका काम गर्ने होला है, त्यो सिस्टम। तर लगभग सेमै हो कि हामी यहाँ काम गर्नै आएको यहाँ विदेशमा है। यति होइन, त्यो पैसा सेम सेम हो, पैसा सेम सेम हुने हो भने त म त एग्रिकल्चरमै आउँथेँ होला। किनभने अब एग्रिकल्चरमा आएर के होइन कुखुरा सुखुरा फार्ममा काम गरेर केही सिपहरू, केही नलेजहरू केही सिकेर नेपालमै काम गर्ने सोच हुन्छ नि त। सो म त त्यही अब त्यो पैसा सेम सेम हुने हो भने त म त एग्रिकल्चरमा आउँछु जस्तो लाग्छ है। तर अब कोही कोही मान्छेलाई त हुन्छ नि एग्रिकल्चरमा पनि गाह्रो हुने, त्यो के अरे कहिले काम नगरेको गाउँतिर होइन, यसो भार घाँस दाउरा नकाटेको होइन, यताउता कि बारी नखनेको हो, त्यो मान्छेलाई चाहिँ फेरि एग्रिकल्चर कामै छैन गाइस। त्यो मान्छेलाई फेरि एग्रिकल्चरमा आयो भने त एकदमै गाह्रो हुन्छ है गाइस। किनभने यहाँ केही घाँस काट्न पर्छ, के खन्न पनि पर्छ, बारी खन्न पनि पर्छ है, सब चिज गर्नुपर्छ कि यहाँ। सो त्यस एकदमै हार्ड हुन्छ, एकदमै हार्ड हुन्छ। सो एग्रिकल्चरमा पनि त्यत्तिकै हार्ड छ, म्यानुफ्याक्चरमा पनि त्यत्तिकै हार्ड छ, सबै सेक्टरमा एकदमै च्यालेन्ज छ, हार्ड गाह्रो छ है। त्यो विदेश त्यसै सजिलो छैन ठाउँ। त्यही नै हो, अब एग्रिकल्चर पनि राम्रै छ गाइस। सो तपाईँहरूले चाहिँ होइन यसो सोचेर होइन मैले कति काम गर्न सक्छु कि सक्दैन, यदि सक्नुहुन्छ भने चाहिँ तपाईँहरू म्यानुफ्याक्चरमै आउनु होला होइन। पैसा कमाउने हिसाबले तपाईँ सोच्छ भने चाहिँ म्यानुफ्याक्चरमा आउनु होला है। तर त्यसको लागि पनि त अब च्यालेन्ज छ, म्यानुफ्याक्चरमा धेरै मार्क्स लिएर आएर पास गर्नुपर्छ नि त। अनि एग्रिकल्चरमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब एक दुई पोइन्ट कम लिएर आए पनि म्यानुफ्याक्चरको भन्दा चाहिँ थोरै लिएर आए पनि पास हुने सजिलो चान्स छ। तर फेरि अब पैसा हुँदैन, तर फेरि सिप के तपाईँले सिक्नुहुन्छ कि पछि नेपालमा गएर चाहिँ केही खोल्न सक्नुहुन्छ कि के कृषि उत्पादन केही खोल्न सक्नुहुन्छ कि गाइस। सो त्यस्तो यहाँ चाहिँ कोरियामा चाहिँ तपाईँ ढुक्क हुनु होला क्या, सब चिज मेसिनले गर्ने यहाँ। अब यो छ नि यो धान, यो सब धान होइन, यहाँ कोरियामा आइसकेपछि है यो एग्रिकल्चरमा काम गऱ्यो भन्दैमा यो धान काट्नु पर्छ भन्ने सोच्नु पर्दैन क्या तपाईँहरूले। यो सब धानहरू छ नि, यो सब धानहरू पुरा त्यो मेसिन हुन्छ, मेसिनले काटेर यो त एक दिन नै काटेर भ्याइन्छ यो पुरा कति कति बिघा छ। के भयो क्यामेरा घुम्यो यार। त्यो सागसब्जी रोप्नु पर्छ होइन गाइस यताउता, त्यो चाहिँ मलाई हल्का थाहा छैन किनकि म अब एग्रिकल्चरमा त अब मैले काम गरेको छैन। यसो मैले पनि देखेको है, केटाहरूले भ्लग हालेको देखेको। अनि त्यो गाई फार्म, बुङ्गुर फार्म, के के फार्ममा काम गर्छ है केटाहरू। सो त्यहाँ पनि केटाहरूले, मेरो एक दुईजना केटाहरू छ, तिनीहरूले पनि राम्रै काम गर्छ, राम्रै छ त्यहाँ के अरे फार्म के अरे एग्रिकल्चरमा पनि राम्रै छ। तर त्यही हो, पैसाको मात्रै अलिकति डिफ्रेन्स छ होइन, कहिलेकाहीँ छुट्टी पाउँदैन भन्ने मात्र हो कि तिनीहरूको गुनासो होइन, एग्रिकल्चरको गुनासो। तर लगभग लगभग काम ठिकै छ, राम्रै छ है। अरूभन्दा पनि के अरे त्यो फार्म, कुखुरा फार्म, बुङ्गुर फार्म, गाई फार्ममा पऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्छ के अरे केटाहरूले। त्यो के अरे सागसब्जी यस्तो तरकारी फिनिल हाउसतिर पर्नुभन्दा अब के हो त्यो कसो त्यो मलाई थाहा भएन, थाहा नभएको कुरा बोल्न पनि हुँदैन है गाइस। उता एउटा चाहिँ उता एउटा गाई फार्म छ है, उता गाई फार्म उता देख्न सक्नुहुन्छ त्यो गाई फार्म। सो त्यो चाहिँ म देखाइदिन्छु कस्तो हुन्छ गाई फार्म है। ल साथी हो, यहाँ एउटा गाई फार्म रहेछ होइन, टक्क लगाएर हेर्नु कार्टुनले टक्क पेन्टिङ गरेको छ होइन, यहाँ टक्क कति क्युट क्युट पेन्टिङ। सो यो गाई फार्म चाहिँ भर्खर भर्खर गराउन लागेको रहेछ। अब यहाँ पनि अब कुन चाहिँ गोर्खे अब पर्ने हो है, यहाँ कुन चाहिँ गोर्खे अब यो कम्पनीमा पर्छ है। टक्क लगाएर भर्खर भर्खर स्टार्टिङ भएको रहेछ यार। भिडियो गरेर दिन्छ कि दिँदैन। यहाँ हेर्नु त आइस हो, यहाँ रहेछ आइस त यार, बरफ हिउँ। ल है टक्क लगाएर यहाँ देखियो हिउँ। त्यो अस्ति यो फेरि एक हप्ताको हिउँ हो कि हिउँ पुरा हेर्नु त यो आइसी आइस भएछ। सो यस्तो छ यहाँ चाहिँ पुरा बढाउनु लागेको छ। यहाँ ठुलो एरिया छ, ठुलो एरिया छ है। ओके गाइस, गाई फार्म त मैले तपाईँलाई देखाइदिइसकेँ है। अब तपाईँहरू चाहिँ अब सोच्नु होला होइन, एग्रिकल्चरमा फर्म खुल्नेवाला छ। सो एग्रिकल्चरमा फर्म भर्ने हो कि अझै एकछिन वेटिङ गरेर म्यानुफ्याक्चरमा फर्म भर्ने हो। सो तपाईँहरू सोच्नु होला होइन एकचोटि के गर्ने। अब विदेशमा आएपछि विदेशमा आउने भनेको काम गर्ने नै हो। सबै दुःख छ कि अब म्यानुफ्याक्चरमा पनि दुःख छ कि गाइस। तपाईँहरू होइन पैसा मात्रै हेर्नुहुन्छ होला, तर म्यानुफ्याक्चरमा पनि यति दुःख छ, यति दुःख छ नि। यहाँ कम्पनीमा काम गर्नुपर्ने हुन्छ, सामान ओसार पसार गर्नुपर्ने हुन्छ, त्यो भारी भारी सामानहरू कति गाह्रो छ। मैले के अरे कम्पनीमा काम गरेको भ्लग गराएको छु होइन, एकछिन हेर्नुभएको छैन भने तल हेर्नु होला होइन। मैले भ्लग चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। 8 घन्टा काम गर्नु, 8 घन्टा भनेर कति 9 घन्टा काम गराउँछ भोटेहरूले, साला चोर। हाम्रो कम्पनीको साहु चाहिँ यस्तो खतम छ नि, यस्तो खतम छ नि। अस्ति मैले सब गुनासो पोखिसकेको छु साहुको बारेमा, के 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 नराम्रो भनिसकेको छु। त्यो एउटा भिडियो छ, म त्यहाँ भिडियो हालिसकेको छु होइन, त्यो पनि तल डिस्क्रिप्सन बक्समा छ, मैले हालिदिएको छु भिडियो। रिस उठ्ने यार, त्यस्तै गर्छ त नि साहुले, अब के गर्नु त नि यार। त्यही गाह्रो छ, गाह्रो छ, विदेश यति सजिलो छैन भने जस्तो सजिलो छैन, गाह्रो छ, एकदम गाह्रो छ। ल गाइस, सो आजको भ्लग चाहिँ यति नै है। के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। अनि तपाईँहरू चाहिँ यदि एग्रिकल्चरमा भर्ने सोच छ भने चाहिँ तल कमेन्ट गर्नु होला है। को कोले एग्रिकल्चरमा फर्म भर्ने हो अथवा को कोले चाहिँ म्यानुफ्याक्चरको लागि हल्का वेट गरेर फर्म भर्ने हो, तल कमेन्ट गर्नु होला होइन। अनि गाइस, सो को को चाहिँ कसको इस्यु भइसक्यो तल कमेन्ट गर्नु होला। अनि इक्जाम कसको इक्जाम अहिले त थर्ड सिफ्टको इक्जाम हुँदैछ होइन गाइस, थर्ड सिफ्ट हो कि कुन सिफ्टको म्यानुफ्याक्चरको हो, त्यो सकिसकेपछि बल्ल हो कि खोल्ने म्यानुफ्याक्चरको। अझ एकदमै लामो छ प्रोसेस, त्यसको बारेमा पनि मलाई त्यस्तो खासै केही नलेज छैन है। सो गाइस, ल आजको भ्लग यति नै है। एग्रिकल्चर पनि राम्रै छ, त्यस्तो तपाईँहरू चाहिँ एग्रिकल्चर खतम छ भने त्यस्तो नसोच्नु होला होइन। सबै चिजको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ है। होला म्यानुफ्याक्चरमा के अरे पैसा धेरै छ, तर सिपहरू नेपालमा आइसकेपछि त खासै काम लाग्दैन, तर एग्रिकल्चरमा फेरि सिपहरू काम लाग्छ नि त, पैसा कम भए पनि। त्यही नै हो डिफ्रेन्स। सो त्यही नै हो गाइस आजको भ्लग है। सुरुदेखि अन्तिमसम्म हेर्नुभएको मेरो प्यारो सम्पूर्ण मेरो भ्युवर्सहरूलाई thank you so much. And तपाईँहरू यदि च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसकेपछि तल कमेन्ट गर्नु होला है गाइस। सो आज चाहिँ एकदमै जाडो भएको कारणले चाहिँ मैले अलिकति के के बोलेछु, के के बोल्यो होला। So I am really really sorry. के गर्ने, यस्तो जाडो छ, यस्तो जाडो छ नि है। ल है guys, so thank you so much for watching, take care and see you next vlog, bye. ओइ, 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 रोक, रोक, रोक।